हरिओम। उपस्थित मेरा अत्यन्तै प्रिय कल्याण मित्र लगायत प्रेमल मित्रहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक चाहिँ स्वागत छ। म शान्त प्रधान, यो जीवन विज्ञान लुम्बिनी जुम अनलाइन प्रयोगशालाको प्रशिक्षक, र आज हामी 2082 सालको जेठ महिनाको 20 गतेमा हामी आइपुगेका छौँ। आज शनिबारको दिन, के म शनिबार मङ्गलबार, शनिबार भनेपछि म अस्तिकै यही याद भएछ मलाई। मङ्गलबार आज हाम्रो राष्ट्रिय सम्म चाहिँ 1145 को तछलाथ महिनाको अष्टमी। आज मङ्गलबारको अष्टमी भनेपछि यो मङ्गलबारको अष्टमीलाई चाहिँ भौमा अष्टमी भनेर यसलाई चाहिँ अब व्रत लिने होइन, अब धेरै अब व्रतालुहरूको चाहिँ एकदम यो पवित्र जुन दिन पनि हो, त्यसको निम्ति यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत छ। र आज अङ्ग्रेजी तारिख अनुसार चाहिँ आज हाम्रो 3 मे आज 2025। र फेरि पनि यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गरौँ और एकले अर्कालाई एकदम उत्साहका साथ पुरै यो हाम्रो अनुष्ठानलाई एकदम चाहिँ ऊर्जा दिउँ। एकले अर्कालाई पुरा आफूसँग भए जति सबै सबै आफू खाली भएर, एकदम आफू खाली भएर सबै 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 हजुरहरू सम्पूर्णले सम्पूर्णलाई हाम्रो चाहिँ ऊर्जा चाहिँ साथ साथ गरौँ। हरिओम। यहाँहरूलाई धेरै धेरै अभाव धन्यवाद। र आज हामी सबभन्दा पहिले एउटा सदा चाहिँ गुरुवाणी म अगाडि प्रस्तुत गर्न लागिरहेको छु। र आजको गुरुवाणी पनि हेर्नु त, गुरुदेवहरूले हामी आफैलाई भन्नुभएकै विषय छ। हेर्नुहोस् त यहाँ, मेरो जीवनमा जे भइरहेको छ त्यो सबै मेरो रोजाइ र निर्णय हो भन्ने बुझौँ रे। अनि यति बुझेर आफ्नो जिम्मा आफूले लिनु नै अध्यात्मको पहिलो पाठ हो। र अघि हामीले सङ्गीतमा पनि हामीले आफूले आफैलाई चिन्छौँ, आफूले आफूलाई जानौँ, आफूले आफूलाई पढौँ भनेर सुरु गरेको छौँ है। त त्यही अब आफूले आफैलाई अब यो चिन्ने, आफूले आफ्नै चाहिँ अब यो के कारणले भयो अथवा के भयो, अरू कसैलाई दोष दिने भन्दा नि जे जति अहिले मैले चाहिँ भोग्नु परिरहेको चाहिँ छ, यो जन्म जन्मको अब कर्मबन्धन पनि हुनसक्छ र यही जन्मको पनि हुनसक्छ। जे जति पनि हामीले चाहिँ गरेको चाहिँ सत्कर्मको चाहिँ फलहरू त्यही अब अहिले हामीले चाहिँ प्राप्त गरिरहेको छौँ भन्ने भावका चाहिँ साथ आज हामी साधना गर्नेछौँ। र साधना गर्नुको मुख्य उद्देश्य हाम्रो के हुनेछ भन्दाखेरि prevention is better than cure, यो एउटा अङ्ग्रेजी उक्ति हो, कोटेसन। यो भनेको चाहिँ अब हामी रोग लागेर रोगलाई निको पार्नेतिर लाग्नुभन्दा पनि रोगै लाग्न नदिनेतिर हामी चाहिँ एकदमै आफूलाई चाहिँ सचेत बनाएर लाग्नुपर्छ भनेर यो उक्तिको चाहिँ भाव चाहिँ छ। र यही भाव सँगसँगै आज हामीले गर्न लागिरहेको छौँ। हेर्नु त, अत्यन्तै महत्त्वपूर्ण विधि कण्ठ ज्योति ध्यान विधि गर्न लागिरहेको छौँ। र यसको बारेमा हामीले धेरै पटक चर्चा गरेकै छौँ है। र मुख्य रूपमा कण्ठ भनेको फेरि पनि म केही नयाँ साथीहरू हुनुहुन्छ कि उहाँहरूलाई म थोरै जानकारी गराउनको निम्ति मैले यो चित्र अगाडि सारेँ। हेर्नु त, यो कण्ठ भनेको यो हाम्रो घाँटीको चाहिँ यो रुद्र घन्टी र यहाँ यस्तो चाहिँ एउटा ग्रन्थि हुन्छ, यो ग्ल्यान्ड हो, यसको नाम हो थाइराइड। रोगको नाम थाइराइड होइन, यो ग्रन्थीको नाम चाहिँ थाइराइड हो। तर यसलाई रोगको रूपमा कसरी चाहिँ परिभाषित गर्न बुझ्न खोजियो भन्दाखेरि त यो ग्रन्थि चाहिँ असन्तुलित हुँदा, अस्वस्थ हुँदाखेरि चाहिँ हामीलाई समस्या हुन्छ, विभिन्न खालको चाहिँ शारीरिक समस्याहरू हुन्छ, रोगहरू चाहिँ अब आउने हुन्छ। त्यसो हुँदाखेरि यसलाई रोगको रूपमा हामीले बुझ्ने गरेको हुन्छ। र हाम्रो आजको अभ्यासले हामी यो कण्ठलाई चाहिँ एकदम स्वस्थ र सन्तुलित बनाउनुतिर हामी लाग्ने चाहिँ छौँ। र त्यसको निम्ति हामी थुप्रै अब हाम्रो चाहिँ ऊहरू चाहिँ यसमा हामीले गर्ने अब आसन र प्राणायामका थुप्रै चाहिँ अब गतिविधिहरू छन्, के अरे क्रियाहरू छन्। म त्यसलाई क्रमशः अहिले भन्दै लानेछु। र यो विधि गरिसकेपछि हामीलाई के फाइदा हुन्छ भन्ने कुरामा पनि धेरै हामीले चर्चा गरिसकेका छौँ है।
फेरि पनि तर म यसलाई आज दोहोऱ्याउन लागिरहेको चाहिँ छु। यहाँहरूले थोरै आफ्नो हातलाई यसो चाहिँ औँलाहरूलाई यसको पोइन्ट पोइन्टमा यसो दबाएर यसरी बस्दै गर्नुहोला होइन, अथवा पुतली आसन गर्दै गर्नुहोला, आफूलाई तयार गर्दै गर्नुहोला है त। म आजको यो कण्ठज्योति ध्यान विधिले केवल त्यो कण्ठलाई मात्रै स्वस्थ बनाउने होइन, अरू विभिन्न चाहिँ हाम्रा चाहिँ उपलब्धिहरू हुनेछन्, लाभहरू हुनेछन्, त्यसलाई म सविस्तार यसरी वर्णन गर्न लागेँ। पहिलो नम्बर, थाइरोइड ग्रन्थीलाई सुव्यवस्थित गर्छ भनेको सन्तुलित बनाउँछ, स्वस्थ बनाउँछ। त्यसपछि शरीरको रासायनिक प्रक्रिया सन्तुलित राख्छ भनेको भित्र जुन इन्डोक्राइन सिस्टम हुन्छ हाम्रो, रसायन चाहिँ उत्पन्न गर्ने विभिन्न चाहिँ त्यो ग्रन्थीहरूको क्रियालाई चाहिँ एकदम चाहिँ स्वस्थ बनाउँछ, सन्तुलित राख्छ। अनि शारीरिक सक्रियता र आयुमा वृद्धि गर्छ, शरीरलाई सुगठित र बलशाली बनाउँछ, स्नायु प्रणालीमा तेजोमय बन्छ, पाचन प्रणाली मजबुत बन्छ, स्मरण शक्ति विकास गर्छ, प्रजनन प्रणाली व्यवस्थित हुन्छ, मुटु र रक्त सञ्चार प्रणाली गतिशील गर्छ, फोक्सो र श्वास प्रश्वासमा सहजता पैदा गर्छ, आँखाको दृष्टि र सुन्दरता बढ्छ, भय, चिन्ता र असुरक्षाको भाव हट्छ, मानसिक स्वास्थ्य सबल हुन्छ, सहज निद्रा एवं गहिरो ध्यानको वातावरण बन्छ। र यो सबै गर्नुको मुख्य उद्देश्य भनेको रोग प्रतिरोधी क्षमताको विकास गर्ने र अघि हामीले भने जस्तो त्यो prevention is better than cure, त्यसले रोग लाग्न नदिनेको निम्ति चाहिँ हामीलाई आजको विधिले धेरै हामीलाई चाहिँ एकदम सक्षम बनाउँछ। र यसको निम्ति म यहाँहरू सम्पूर्णलाई फेरि पनि हार्दिक हार्दिक चाहिँ स्वागत गर्दै यो विधिको बारेमा मैले यति बताएँ। हरि ओम।